सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरूमा म गजाधर केसीको नमस्कार। विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरू, आज म कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गतको एकाइ 4 वंशानुक्रमको अभ्यास लिएर उपस्थित भएको छु। वंशानुक्रममा खास गरी दुईवटा खण्ड छन्। पहिलो खण्डमा हामीले कोष विभाजनसँग सम्बन्धित कुराहरू पढ्छौँ भने दोस्रो खण्डमा हामीले जेनेटिक्स र जेनेटिक प्रविधिसँग सम्बन्धित कुराहरू, जहाँ मेन्डलका नियमहरू पनि रहेका छन्, ती कुराहरू पढ्दछौँ। र आजको भिडियोमा चाहिँ मैले पहिलो खण्ड यानि कि कोष विभाजनसँग सम्बन्धित कुराहरूको अभ्यास, पहिलो अभ्यास लिएर उपस्थित भएको छु र आजको अभ्यास नेपाली माध्यममा हुनेछ। अब ढिला नगरिकन म अगाडि बढ्न गइरहेको छु। अभ्यासमा हामी 1 नम्बरमा जाउँ। 1 नम्बरमा छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्, यानि कि बहुवैकल्पिक प्रश्नहरू यहाँ रहेका छन् र सधैँ झैँ मैले बहुवैकल्पिक प्रश्नहरूको उत्तर भन्दाखेरि सही उत्तर मात्र भन्नेछु र विकल्पहरू चाहिँ मैले स्क्रिनमा मात्र देखाउनेछु, भन्ने बेलामा चाहिँ सही उत्तर मात्र भन्नेछु। क नम्बर, मानिसको कोषमा कतिवटा सेक्स क्रोमोजोम हुन्छन्? यसको सही उत्तर रहेको छ एक जोडा, यानि कि दुईवटा सेक्स क्रोमोजोम हुन्छन्। नम्बर ख, क्रोमोजोम के के मिलेर बनेको हुन्छ? यसको सही उत्तर हो डिएनए र प्रोटिन। अप्सन नम्बर ई, ह्रस्व ई, डिएनए र प्रोटिन। प्रश्न नम्बर ग, सेक्स क्रोमोजोमको मुख्य कार्य के हो? यसको सही उत्तर हो अप्सन नम्बर आ, लिङ्ग निर्धारण गर्ने। त्यस्तै बहुवैकल्पिक प्रश्न नम्बर घ, वंशानुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? यसको सही उत्तर हो वंशाणु, यानि कि अप्सन नम्बर ई, दीर्घ ई, वंशाणु। अब जाउँ प्रश्न नम्बर ङ, माइटोसिस कोष विभाजनका लागि तलका मध्ये कुन भनाइ ठिक हो? यसको सही विकल्प रहेको छ विकल्प नम्बर ई, यानि कि दीर्घ ई, यो कोष विभाजनले कोषको पुनःनिर्माण गर्छ भन्ने अप्सन चाहिँ सही अप्सन रहेको छ। प्रश्न नम्बर च, रेडियोथेरापी ल्याबमा काम गर्ने एकजना टेक्निसियनको विवाहको लामो समय पश्चात पनि सन्तानको जन्म नहुँदा परीक्षण गराएछन्। परीक्षण पश्चात उनले लामो समयसम्म हाई इन्टेन्सिटी रेडिएसनमा काम गरेकाले उनमा सन्तान उत्पादन क्षमता कमी भएको देखियो। त्यसमा कोषको कुन भागमा असर परेको होला? यसको सही विकल्प रहेको छ विकल्प नम्बर अ, डिएनए। हाई इन्टेन्सिटी रेडिएसनले डिएनएमा समस्या ल्याएको रहेछ। प्रश्न नम्बर 6, यदि कोषमा डिएनए ट्रान्सक्रिप्सन भएन भने कुन प्रक्रियामा असर पर्छ? यसको सही विकल्प हो आ, प्रोटिन संश्लेषण। विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरू, डिएनए ट्रान्सक्रिप्सन भयो भनेदेखि आरएनए बन्दछ र आरएनएले चाहिँ प्रोटिन संश्लेषण गर्ने भएको हुनाले गर्दाखेरि यदि डिएनए ट्रान्सक्रिप्सन भएन भनेदेखि प्रोटिन संश्लेषणमा असर पर्दछ। अब प्रश्न नम्बर ज, डिएनए रिप्लिकेसन हुँदा कुनै एउटा न्युक्लियोटाइडको नाश भयो भने जीवमा के असर पर्छ? यसको सही विकल्प रहेको छ विकल्प नम्बर अ, जेनेटिक समस्या देखिन्छ। अब प्रश्न नम्बर झ, निम्नमध्ये कुनले महिलाको शरीरमा रहेका कोषको क्रोमोजोमको सङ्केत गर्छ? यसको सही विकल्प रहेको छ विकल्प नम्बर आ, 44 प्लस XX, 44वटा चाहिँ अटोजोम्स, त्यसपछि दुईवटा XX चाहिँ सेक्स क्रोमोजोमहरू। अब ए नम्बर, तलका मध्ये कुन भनाइ सही छ? यहाँ भएका विकल्पहरूमध्ये सही भनाइ रहेको छ ई नम्बर, अन्डामा एक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा एक्स वा वाई मध्ये कुनै एक क्रोमोजोम हुन्छ। अब जाउँ प्रश्न नम्बर 2, फरक लेख्नुहोस्। फरक लेख्नुहोस्को क नम्बर, अटोजोम र सेक्स क्रोमोजोम बीचको फरक। यसको उत्तर, अटोजोमको पहिलो पोइन्ट रहेको छ, मानिसको सोमाटिक कोषमा यसको संख्या 22 जोडा हुन्छ। सेक्स क्रोमोजोम पहिलो पोइन्ट, मानिसको प्रत्येक सोमेटिक कोषमा यसको संख्या 1 जोडा हुन्छ। अब अटोजोम दोस्रो पोइन्ट, अटोजोमले शरीरका गुणहरू निर्धारण गर्छ। सेक्स क्रोमोजोम दोस्रो पोइन्ट, सेक्स क्रोमोजोमले लिङ्ग निर्धारण गर्छ। अब ख नम्बर प्रश्न, माइटोसिस र मियोसिस बीचको भिन्नता। माइटोसिस 1 नम्बर, एक समयमा एकचोटि मात्र कोष विभाजन हुन्छ। मियोसिस 1 नम्बर, एक समयमा दुईचोटि कोष विभाजन हुन्छ। माइटोसिस दोस्रो नम्बर, एक डिप्लोइड कोषबाट दुई डिप्लोइड कोषहरू बन्दछन्। मियोसिस दोस्रो नम्बर, एक डिप्लोइड कोषबाट 4 ह्याप्लोइड कोषहरू बन्दछन्। माइटोसिस तेस्रो नम्बर, विभाजनपछि क्रोमोजोमको सङ्ख्या सन्तति कोषमा पनि मातृकोष जत्तिकै हुन्छ। मियोसिस तेस्रो नम्बर, विभाजनपछि क्रोमोजोमको सङ्ख्या सन्तति कोषमा मातृकोषको भन्दा आधा हुन्छ। अब जाउँ ग नम्बर, डिएनए र आरएनए। डिएनए को पहिलो पोइन्ट, यो क्रोमोजोममा पाइन्छ। आरएनए पहिलो नम्बर, यो साइटोप्लाज्ममा पाइन्छ। डिएनए दोस्रो नम्बर, यो एउटा वंशानुगत पदार्थ हो। आरएनए दोस्रो नम्बर, यो वंशानुगत पदार्थ होइन। डिएनए तेस्रो नम्बर, डिएनए को पुरा रूप डिअक्सिराइबोन्युक्लिक एसिड हो। आरएनए तेस्रो नम्बर, आरएनए को पुरा रूप राइबोन्युक्लिक एसिड हो। अब घ नम्बर, ह्याप्लोइड र डिप्लोइड। ह्याप्लोइडको 1 नम्बर, यसले लिङ्ग निर्धारण गर्छ। डिप्लोइडको 1 नम्बर, यसले शारीरिक गुणहरूको निर्धारण गर्छ। ह्याप्लोइडको 2 नम्बर, ह्याप्लोइड कोष मियोसिसद्वारा उत्पादन हुन्छ। डिप्लोइडको 2 नम्बर, डिप्लोइड कोष माइटोसिसद्वारा उत्पादन हुन्छ। अब 3 नम्बर, कारण दिनुहोस्। क, सन्ततिहरूमा बुवा आमा जस्तै गुणहरू हुन्छन्। यसको उत्तर रहेको छ, आमा बाबुबाट तिनीहरूका सन्ततिहरूमा क्रोमोजोममा भएका वंशाणुबाट वंशानुगत गुणहरू प्रसारण हुने हुँदा सन्ततिहरूमा बाबुआमा जस्तै गुणहरू हुन्छन्। अब ख नम्बर, लिङ्ग निर्धारणमा पुरुषको मुख्य भूमिका हुन्छ। उत्तर, पुरुषमा ग्यामेट बन्ने प्रक्रियामा 50% एक्स क्रोमोजोम र 50% वाई क्रोमोजोम भएको ग्यामेट बन्छ भने महिलामा एकै किसिमको एक्स क्रोमोजोम भएको ग्यामेट मात्र बन्छ। यदि वाई क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भाधान भएमा छोरो जन्मिन्छ। त्यसैगरी एक्स क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भाधान भएमा छोरी जन्मिन्छ। पुरुषको ग्यामेटमा एक्स र वाई क्रोमोजोम हुने हुँदा लिङ्ग निर्धारणमा पुरुषको मुख्य भूमिका हुन्छ। अब जाउँ ग नम्बर, पुरुषमा एक्स र वाई दुवै खालको सेक्स क्रोमोजोम भए तापनि कसै कसैको छोरी मात्र वा छोरा मात्र जन्मन्छन्। यसको कारण रहेको छ, कसैको छोरी मात्र जन्मिनुको कारण प्रत्येकचोटि पुरुषको 22 प्लस एक्स क्रोमोजोम भएको शुक्रकीटको महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको अण्डसँग मिलन भएर हो। त्यसैगरी कसैको छोरा मात्र जन्मिनुको कारण प्रत्येकचोटि गर्भाधान हुँदाखेरि पुरुषको 22 प्लस वाई क्रोमोजोम भएको शुक्रकीट महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको अण्डसँग मिलन भएर हो। त्यसैले पुरुषमा एक्स र वाई दुवै खालको सेक्स क्रोमोजोमहरू भए तापनि गर्भाधान हुने बेलामा अण्डसँग संयोजन हुँदाखेरि एक्स प्रकारको मात्र गयो भनेदेखि छोरी नै जन्मिने भयो हरेकचोटि, र वाई प्रकारको सेक्स क्रोमोजोम मात्र गयो भनेदेखि हरेकचोटि छोरा जन्मिने भयो। अब जाउँ घ नम्बर, मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन पनि भनिन्छ। यसको कारण रहेको छ, मियोसिस कोष विभाजनबाट बनेको 4 लैङ्गिक कोषहरूमा क्रोमोजोमको सङ्ख्या मातृकोषभन्दा आधा हुन्छ। त्यसकारण मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन पनि भनिन्छ। मियोसिस कोष विभाजनमा मातृकोषमा भन्दा सन्तति कोषमा क्रोमोजोमको सङ्ख्या आधा हुने भएको हुनाले गर्दाखेरि मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन भनेर भनिन्छ। रिडक्सन भनेको घट्ने भन्ने अर्थ लाग्छ नि त, हैन?
त्यस्तै गरेर ङ नम्बर, माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ। यसको कारण रहेको छ माइटोसिस कोष विभाजनबाट बनेका दुईवटा सोम्याटिक कोषहरूमा क्रोमोजोमको सङ्ख्या मातृकोषमा जत्तिकै हुन्छ। त्यसकारण माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ। यानि कि माइटोसिस कोष विभाजनमा बन्ने सन्तति कोष र मातृकोषमा क्रोमोजोमको सङ्ख्या बराबर हुन्छ, त्यसकारण यसलाई इक्वल हुने भएको हुनाले इक्वेसनल डिभिजन यानि कि समीकरणीय विभाजन पनि भनिन्छ। त्यस्तै गरेर 6 नम्बरको प्रश्न, मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन। यसको कारण रहेको छ मैथुनिक प्रजननका लागि भाले ग्यामेट र पोथी ग्यामेट चाहिन्छन्। ग्यामेटहरूको उत्पादन मियोसिस कोष विभाजनद्वारा मात्र हुन्छ, त्यसकारण मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन। ग्यामेटहरू बनाउने काम भनेकै मियोसिस कोष विभाजनको हो, तर मियोसिस कोष विभाजन नै भएन भनेदेखि त भाले र पोथी ग्यामेटहरू बन्दैनन् र ग्यामेटहरू नबनेपछि मैथुनिक प्रजनन हुने कुरै भएन, सम्भवै भएन। अब 6 नम्बर, मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ। यसको कारण रहेको छ मियोसिस कोष विभाजनको पहिलो चरणको क्यारियोकाइनेसिस यानि कि न्युक्लियसको विभाजन हुने जुन प्रक्रिया छ त्यसलाई हामी क्यारियोकाइनेसिस भनेर भन्छौँ। क्यारियोकाइनेसिसमा क्रसिङ ओभर हुन्छ। उक्त समयमा वंशाणुहरूको साटफेर हुन्छ। क्रसिङ ओभर हुँदाखेरि वंशाणुहरूको साटफेर हुन्छ। क्रोमोजोममा रहेका वंशाणुहरू एकअर्कासँग साटिने काम गर्छन्। त्यसैले जाइगोट बन्दाखेरि वंशाणुहरूको छुट्टै संयोजन हुन्छ जसले परिवृत्ति ल्याउँछ। त्यसकारण मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ। अब 4 नम्बरमा जाउँ। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, वंशाणु केलाई भनिन्छ? उत्तर, क्रोमोजोममा भएको एउटा विशेष गुण बोकेको डिएनए को सबैभन्दा सानो अंशलाई वंशाणु भनिन्छ। प्रश्न नम्बर ख, क्रोमोजोम केलाई भनिन्छ? जीवको शरीरमा यसको भूमिका स्पष्ट पार्नुहोस्। उत्तर, कोष विभाजन हुने क्रममा यसको न्युक्लियसभित्र रिबन जस्तो मोटो र प्रष्टसँग देखिने त्यान्द्राहरूलाई क्रोमोजोम भनिन्छ। प्रत्येक क्रोमोजोम डिएनए र प्रोटिन मिलेर बनेको हुन्छ। जीवहरूको शरीरमा क्रोमोजोमको भूमिका यस प्रकार छ। 1. आमा बाबुबाट सन्तानमा वंशानुगत गुणहरू प्रसारण गर्छ। 2. जीवको शरीरको भौतिक संरचनाका लागि कोडहरू बोक्छ। 3. जीवहरूको व्यवहारलाई निर्धारण गर्छ। 4. जीवको लिङ्ग निर्धारण गर्छ। 5. रोग र आनुवंशिक दोषहरू पनि सार्ने गर्छ। अब जाउँ ग नम्बरमा, शारीरिक विकासमा माइटोसिस कोष विभाजनको महत्त्व व्याख्या गर्नुहोस्। उत्तर, माइटोसिस कोष विभाजनबाट समान आनुवंशिकता भएका कोषहरूको सङ्ख्या वृद्धि हुने हुँदा शारीरिक वृद्धि विकासमा मुख्य भूमिका खेल्छ। यसले शरीरको वृद्धि, तन्तुहरूको मर्मतमा र घाउ निको पार्न नयाँ सोमेटिक डिप्लोइड कोषहरू उत्पादन गर्छ। यसले रक्त सञ्चार जारी राख्नको लागि नयाँ रक्त कोषहरू पनि उत्पादन गर्छ। माइटोसिसले पुराना मरेका कोषको प्रतिस्थापन गर्न नयाँ कोषहरू पनि उत्पादन गर्छ। यसरी माइटोसिस बिना शरीर बढ्न सक्दैन र घाउ चोट पनि निको हुँदैन। अब जाउँ घ नम्बरमा, जीवहरूको प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको भूमिका स्पष्ट पार्नुहोस्। उत्तर, मियोसिस कोष विभाजनबाट मातृकोषमा भन्दा आधा सङ्ख्यामा क्रोमोजोम भएको हेप्लोइड ग्यामेटहरू बन्दछन्। गर्भाधानको समयमा दुई हेप्लोइड ग्यामेटहरूको मिलन भई आमा बाबुको सोमेटिक कोषमा भए जस्तै डिप्लोइड जाइगोटहरूको निर्माण हुन्छ, जसले गर्दा मैथुनिक प्रजनन हुने प्रत्येक जीवको प्रत्येक वंशमा क्रोमोजोमको सङ्ख्या निश्चित यानि कि स्थिर भई जीवको आनुवंशिक स्थिरता कायम रहन्छ। त्यसै गरेर मियोसिसमा क्रसिङ ओभर हुने हुँदा क्रोमेटिडको आदान प्रदान भई सन्ततिमा वंशानुगत भिन्नता पनि आउँछ। माइटोसिस कोष विभाजनमा एउटा कोष विभाजन भई उही आकार प्रकार र मातृकोषमा जत्तिकै सङ्ख्यामा क्रोमोजोम भएका दुईवटा कोषहरू बन्दछन्। अमैथुनिक प्रजननमा माइटोसिस कोष विभाजनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। माइटोसिस कोष विभाजनले गर्दा नै भ्रूणहरूको वृद्धि विकास हुन्छ, यानि कि मैथुनिक प्रजननबाट बनेका भ्रूणहरूको वृद्धि विकासमा पनि माइटोसिस कोष विभाजनको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। यसरी जीवहरूको प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब प्रश्न नम्बर ङ, यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने उक्त जीवमा कस्तो असर देखिएला, व्याख्या गर्नुहोस्। उत्तर, यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने उक्त जीव बाँझो हुन्छ। भाले र पोथी ग्यामेटहरू उत्पादन गर्ने एकमात्र प्रक्रिया भनेको मियोसिस कोष विभाजन हो। मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन नहुँदाखेरि ग्यामेटहरू बन्दैनन् र उक्त जीवमा सन्तान उत्पादनको क्षमता रहँदैन, यानि कि जीव बाँझो हुन्छ। अब च नम्बरमा जाउँ। जीवको आनुवंशिक गुणको प्रसारणमा वंशाणुको भूमिका स्पष्ट पार्नुहोस्। उत्तर, जीवहरूको वंशानुगत गुणहरूको प्रसारणमा वंशाणुको भूमिका यस प्रकार छ। वंशाणुले वंशानुगत गुणहरू भण्डारण गर्छ। ग्यामेट निर्माण हुँदा क्रोमोजोमको एक सेटमा उक्त वंशाणु रहन्छ। जब ग्यामेटहरू बीच मिलन हुन्छ, वंशाणुका विभिन्न संयोजन सिर्जना हुन्छन् र सन्तानमा हस्तान्तरण हुन्छन्। त्यसपछि वंशाणुले बोकेको गुण सन्तानमा सर्छ। यसरी आनुवंशिक गुणहरू सन्तानमा देखिन्छन्। वंशाणुहरूमध्ये केहीले शरीरका अङ्गहरूको वृद्धि र विकासलाई नियन्त्रण गर्छन् भने केही वंशाणुहरूले अनुहारको आकार, छाला र कपालको रङ, आँखाको रङ, शरीरको उचाइ तथा अन्य गुणहरू पनि नियन्त्रण गर्छन्। जीवित वस्तुहरूमा आउने भिन्नताहरू पनि वंशाणुको माध्यमबाट एक वंशबाट अर्को वंशमा सर्दै जान्छन्। अब प्रश्न नम्बर 6, मानिसमा लिङ्ग निर्धारण कसरी हुन्छ? चार्टद्वारा व्याख्या गर्नुहोस्। उत्तर, मानिसमा लिङ्ग निर्धारण आमा बाबुबाट आउने वंशानुगत सेक्स क्रोमोजोमहरूको संयोजनमा आधारित हुन्छ। भाले ग्यामेटको 50%मा एक्स सेक्स क्रोमोजोम हुन्छन् र बाँकी 50%मा why sex chromosome हुन्छन्। महिलाको ग्यामेटमा 100% यानि कि 100% एक्स सेक्स क्रोमोजोमहरू हुन्छन्। गर्भाधानको समयमा यदि एक्स सेक्स क्रोमोजोमको शुक्राणु एक्स सेक्स क्रोमोजोम भएको डिम्बसँग मिल्यो भने भ्रूण महिला हुन्छ, तर गर्भाधानको समयमा यदि why sex क्रोमोजोमको शुक्राणु एक्स सेक्स क्रोमोजोम भएको डिम्बसँग मिल्यो भने भ्रूण पुरुष हुन्छ। मानव लिङ्ग निर्धारणको चार्ट तल दिइएको छ। विद्यार्थी भाइबहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरू, यहाँ मानव लिङ्ग निर्धारणको चार्ट पनि प्रस्तुत गरिएको छ, तर अलिकति अस्पष्ट जस्तो देखिन्छ। अहिले मैले हेर्दाखेरि अलिक अस्पष्ट देखिरहेको छु। यहाँहरूले पनि अस्पष्ट देख्नुभयो भने तपाईँको टेक्स्ट बुक अथवा चाहिँ कुनै रिफरेन्स बुकहरूको सहयोग लिएर त्यो चार्टहरू कम्प्लिट गर्नुहोला। एक्स एक्स दुईवटै एक्स एक्स छ भनेदेखि त्यो महिला निस्किने भयो, एउटा एक्स र अर्को why sex chromosome छन् भनेदेखि त्यो चाहिँ पुरुष हुने भयो। आमा बाबुबाट प्राप्त एक्स र वाई क्रोमोजोमको संयोजनले सन्तानको लिङ्ग निर्धारण गर्छ। अब प्रश्न नम्बर ज, एक महिला गर्भवती छन्, उनले छोरी जन्माउन सक्ने सम्भावना कति छ? प्रतिशतमा लेख्नुहोस्। उत्तर, एक महिला गर्भवती छन्, उनले छोरी जन्माउन सक्ने सम्भावना 50% छ। विद्यार्थी भाइबहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरू, महिलाको शरीरमा रहेका सबै ग्यामेटहरूमा एक्स क्रोमोजोमहरू हुन्छन्, तर पुरुषको शुक्रकीटहरूमा 50% शुक्रकीटहरूमा एक्स क्रोमोजोमहरू हुन्छन् भनेदेखि 50% शुक्रकीटहरूमा why sex क्रोमोजोमहरू हुन्छन्। त्यसकारण शुक्रकीट मार्फत एक्स अथवा why sex क्रोमोजोमहरू आउने सम्भावना 50-50% रहने भएकाले छोरी जन्माउन सक्ने सम्भावना पनि 50% हुन्छ भनेदेखि छोरा जन्मिन सक्ने सम्भावना पनि 50% हुन्छ। अब जाउँ प्रश्न नम्बर झ, एक जोडी दम्पतिमा 3 जना छोरा मात्र जन्मिए, यसका लागि के पुरुषको अण्डकोषबाट why chromosome भएका शुक्रकीट मात्र उत्पादन भएका होलान् त? स्पष्ट पार्नुहोस्। उत्तर, यदि कुनै दम्पतिका 3 जना छोरा मात्र जन्मिए पनि उक्त पुरुषको अण्डकोषबाट एक्स र वाई दुवै प्रकारका क्रोमोजोमहरू भएका शुक्रकीट उत्पादन भए तर गर्भाधान हुँदाखेरि प्रत्येकचोटि पुरुषको 22 प्लस वाई क्रोमोजोम भएको शुक्रकीटसँग महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको डिम्बको मिलन भई गर्भाधान भएको हुनुपर्छ। यानि कि उत्पादन हुँदाखेरि त बराबर सङ्ख्यामा एक्स सेक्स क्रोमोजोम भएका र वाई सेक्स क्रोमोजोम भएका शुक्रकीटहरू उत्पादन हुन्छन्, तर गर्भाधान हुने बेलामा संयोगवश हरेक पटक एक्स सेक्स क्रोमोजोम भएको शुक्रकीटले गर्भाधान भयो भनेदेखि हरेक पटक छोरी जन्मिने भए र हरेक पटक वाई सेक्स क्रोमोजोम भएको शुक्रकीटले गर्भाधान गरायो भनेदेखि चाहिँ हरेक पटक छोराहरू जन्मिने भए। अब जाउँ ए नम्बर। क र ख कन्सेप्ट म्याप पुरा गरी यी दुई प्रक्रियाहरू बीच भिन्नता लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरू, मैले यहाँ प्रश्न सँगसँगै उत्तर पनि सँगसँगै लेखेको छु। पहिलो जुन क नम्बरको कन्सेप्ट म्याप छ त्यसमा चाहिँ प्रजनन कोष अनि प्रजनन कोषबाट कोष विभाजन भनेर डट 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 कोष विभाजन भनेको छ, त्यसपछि ग्यामेट बनेको छ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रजनन कोषहरूमा भएको प्रक्रिया हो र बनेको छ ग्यामेट। ग्यामेट बन्छ भनेदेखि त्यो कोष विभाजन अवश्य पनि मियोसिस कोष विभाजन हो भनेर बुझ्नु पर्यो। त्यस कारणले कन्सेप्ट म्याप क मा चाहिँ मियोसिस कोष विभाजन देखाउन खोजेको छ। त्यस्तै गरेर कन्सेप्ट म्याप ख मा चाहिँ के भनेको छ भने शारीरिक कोषहरू छन्, त्यसमा चाहिँ डट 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 कोष विभाजन भनेर भनेको छ। कुन कोष विभाजन हो हामीले थाहा पाउनु पर्नेछ र त्यहाँबाट कस्तो खालको कोषहरू बन्छ भन्ने ठाउँमा पनि डट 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 भनेर खाली ठाउँ छोडिदिएको छ। हामीले के बुझ्नु पर्यो भने शारीरिक कोषमा हुने कोष विभाजन भनेको जहिले पनि माइटोसिस कोष विभाजन हुन्छ। त्यसकारणले कन्सेप्ट म्याप खमा चाहिँ माइटोसिस कोष विभाजन देखाउन खोजेको छ र कन्सेप्ट म्याप खको दायाँपट्टिको कोठामा जुन खाली छोडिएको छ त्यसमा हामीले भर्नुपर्ने कुरा के हो त भन्दाखेरि डिप्लोइड कोषहरू भनेर भर्नुपर्छ। किनभनेदेखि माइटोसिस कोष विभाजनबाट शारीरिक कोषहरूमा कोष विभाजन भएर बन्ने सन्तति कोषहरू पनि के हुन्छ त डिप्लोइड नै हुन्छन्। यी दुई प्रक्रियाहरू बीचको भिन्नता पनि लेख्नुहोस् भनेर प्रश्नमा भनेको हुनाले मैले यो माइटोसिस कोष विभाजन र मियोसिस कोष विभाजन बीचको भिन्नताहरू यहाँ प्रस्तुत गरेको छु, जुन भिन्नताहरू हामीले माथि फरक छुट्याउनुहोस् भन्ने ठाउँमा पनि कुरा गरिसकेका छौँ। माइटोसिस कोष विभाजन 1 नम्बर, एक समयमा एकचोटि मात्र कोष विभाजन हुन्छ। मियोसिस कोष विभाजनको 1 नम्बर, एक समयमा दुईचोटि कोष विभाजन हुन्छ। माइटोसिस कोष विभाजनको 2 नम्बर, एक डिप्लोइड कोषबाट दुई डिप्लोइड कोषहरू बन्छन्। मियोसिस कोष विभाजनको 2 नम्बर, एक डिप्लोइड कोषबाट 4 ह्याप्लोइड कोषहरू बन्छन्। माइटोसिस कोष विभाजनको 3 नम्बर, विभाजनपछि क्रोमोजोमको सङ्ख्या सन्तति कोषमा पनि मातृकोषमा जत्तिकै हुन्छ। र मियोसिस कोष विभाजनको 3 नम्बर, विभाजनपछि क्रोमोजोमको सङ्ख्या सन्तति कोषमा मातृकोषको भन्दा आधा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरू, नेपालका दुर्गम क्षेत्रहरूमा खास गरेर पहाडी भेगहरूमा र सुदूरपश्चिम अनि कर्णाली प्रदेशतिर चाहिँ शिक्षकहरूको एकदमै अभाव छ। त्यसमा पनि विज्ञान शिक्षकहरूको एकदमै अभाव छ। यस्तो अवस्थामा मेरो यो भिडियो हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि अवश्य पनि सहयोगी हुनेछ भन्ने सोचका साथ अलिकति परिश्रम गरेरै मैले यो भिडियो निर्माण गरेको छु। यहाँहरूले आफ्ना साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गरेर उहाँहरूको शैक्षिक क्षमता वृद्धि गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ।